खडेरी लाग्यो, समयमा पानी नपरेको कारणले यस्तो छ मकैको हालत। सिँचाइ नभएको ठाउँमा चाहिँ यो मेहनत गरेर लगानी गरेर कामै छैन है। जोताउँदा ठ्याक्कै 1500 तिरेको मकैको बिउ 80 रुपियाँ केजीले किने 5 केजी, तर यो यत्तिकै हो क्या। जहाँ सिँचाइ छैन त्यहाँ मेहनतै नगरे हुन्छ, बरु खेतै बाँझो राखिदिए हुन्छ क्या। कोशी गण्डकी महाकाली दुनियाँ नदीहरू फेरिमा बगेर जान्छन्, नेपाल सरकारले सिँचाइ खेत खेतमा पुर्याउँदैन। सिँचाइ छ, सिँचाइ भए तापनि त्यो जनताको खेतबारीसम्म पुर्याउँदैनन्, त्यो कोही छैन। आफै लाग्न एक दुईजनाले सम्भव हुँदैन होइन। स्थानीय सरकार या त देशको एउटा नीति नै हुनुपर्छ क्या, देशकै लगानी हुनुपर्छ, अनि मात्रै किसान